बुवा हामी चाहिँ यसो घरडी हेरेर आउँछौँ होइन। त्यहाँ घरडी अब त्यहाँ पैसा कति भन्छन् होइन, अनि फेरि त्यहाँ कस्तो ठाउँ छ होइन, तपाईँहरूलाई मनपर्छ कि पर्दैन। त्यो खौलार स्कुल छ नि, टारी स्कुल, त्यहाँदेखि यति मात्र पर्छ, नजिकै छ, स्कुल नजिकै छ होइन। त्यहाँ बसेपछि अब त्यहाँ ठुलो ठुला खेतहरू छन्, कसैको खेत अड्डा ठेक्का गरेर खान्छु भन्ने छ होइन। त्यहाँ गएर हेरौँ होइन। अब तपाईँ यस्तो ठाउँमा बसेको मान्छे त्यहाँ त तपाईँको स्वर्ग हेर्नुहोस् है कि।
स्वर्ग हो, हजुर हो।
ल हेर्नुहोस् त, ल जाऊँ हेर्नुहोस्। ल बुवा, ल हामीले आमालाई जग्गा देखाएर आउँछौँ है। दर्शक नमस्कार, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शक वर्षौँदेखि ओढारमा बसिरहेकी एकजना आमा र बुबा र उहाँका छोराछोरी अहिले उद्धार पाउँदै हुनुहुन्छ। आदरणीय दाजु लीलबहादुर थापा जुन हाल अमेरिकामा हुनुहुन्छ र उहाँले यो परिवारको लागि घरडी खोजिदिनु भएको छ, सानो एउटा जग्गा खोजिदिनु भएको छ र छिट्टै घर बन्दैछ। आज हामीले खोजेको यो जग्गा आमालाई कस्तो लाग्छ त? यदि तपाईँ आमालाई मनपर्छ भने हामीले त्यो जग्गा आमाको नाममा पास गरिदिनेछौँ र तत्काल आमाको नाममा पास गरिसके पछाडि तत्काल आमालाई बस्नको लागि हामीले सानो एउटा घर बनाइदिनेछौँ र आमा यो ठाउँमा बस्नुहुनेछ। दर्शकवृन्द, तपाईँलाई कौतूहल त लाग्न सक्छ घर कस्तो ठाउँमा बन्दैछ र जग्गा कस्तो ठाउँमा किनेका छन् र आमालाई त्यो जग्गा मनपर्छ कि पर्दैन। दर्शकवृन्द आउनुहोस्, भिडियो पुरा हेरौँ।
आमा।
हजुर, मलाई एकदम खुसी लाग्यो।
हजुर
हजुरलाई धेरै धेरै, मलाई धेरै आशीर्वाद दिन्छु मैले तपाईँलाई।
हजुर हजुर। अब त रुनु पर्दैन है, अब रुने होइन आमा, अब त हाँस्नै पर्छ।
हजुर, अब रुन्न।
यो घर रहेछ, पुरानो घर रहेछ नि। हामी यो हजुर
राम्रो छ, राम्रो छ,
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
यत्तिको भए त भयो मलाई।
अन्त हेर्नुहोस्, यतापट्टि सर गाउँ छ नि, चार पाँच घर गाउँ छन्, यतापट्टि गाउँ छन् होइन।
हजुर हजुर
अनि फेरि यहाँ हेर्नुहोस्, अब तपाईँको यो आल्ला नि, यहाँबाट आल्लाको यो पुलबाट गाँसबाट उता कुना कुना पखल्ला नि, त्यहाँबाट आउनुहोस् यता हेर्नु।
हजुर हजुर
आउनुहोस् यता। पुरै अब यो पुरै भत्काउने हो क्या घर होइन, यो बिट खेतहरू पिना सिलिङ सब यहाँ छ है। यहाँबाट ढुकबाट एक बाटोसम्म सकियो घरसम्म हो। त्यहाँ उता कुलो छ, त्यो कुलो उँधो जान्छ, ऊ तल हस्पिटल छ, उता स्कुल छ, यता गाउँ छ, उता गाउँ छ।
हजुर
हेर्नुहोस्, हेर्नु त, यी ठ्याक्कै धारो पानी यहीँ आयो, बिजुली यहीँ छ।
हजुर
अब यहाँ यसलाई यो पुरै सफा
हजुर
गरेर टक्क अब उसलाई उ गर्ने हो, घर बनाउने हो। अब यहाँ खनेर खनेर टक्क घर बनाउने हो।
हजुर
आउनुहोस् यता।
हजुर
आमा कता हुनुहुन्छ त्यहाँ? आमा त्यही हुनुहुन्छ? ए यहाँ पठाइदिनुहोस् है आमालाई। यो त पुरै अब भत्काउने हो कि घरहरू त अब तपाईँको पछिको हेर्नु न, ठुलो छ पुरै भत्कियो, यसलाई पुरै भत्काएर पुरा जक्सन बनाउने हो क्या त।
हजुर हजुर
यो त पुरानो पहिला एकजना मान्छे बस्नु रहेछ यहाँ, विदेश जानुभएछ क्या, बस्छ घर सर आफू विदेश जानुभयो, यो घर भत्कियो।
हजुर
उहाँले चाहिँ हामीलाई अब तपाईँलाई अब बेच्ने हो, त्यो अब पास गर्न अब छिटो जाने।
हजुर हजुर
बिजु रहेछ है, कस्तो लाग्यो हेर्नुहोस् अब अब यहाँ यो फेरि तपाईँको यति घरेडी मात्र भयो होइन, घरेडी हो।
राम्रो लाग्यो। हजुर
अब सागसब्जी अब घर अलि यतापट्टि सार्यो भने उतापट्टि सागसब्जी लाउनुहुन्छ होइन। अनि फेरि तपाईँको हेर्नुहोस् अब यो पुरै बारी बाँझिहान, यो पुरै बारी बाँझिहान टक्क।
हजुर
तपाईँले अब तपाईँहरू आएपछि त तपाईँले अब बारी गरेर खान सक्नुहुन्छ के होइन त?
अँ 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 अँ
हेर्नु त पुरै खेत पुरै घाँस उम्रिहान, त्यहाँ गर्ने मान्छे नभएर तपाईँले अब यहाँ अझै ठेक्का होइन, अब के गर्न मात्रै गरिदिने त होइन त।
अँ
त्यो जङ्गल हेर्नु त, बाख्रा गाई बाख्रा पाल्न अब ल एउटा सानो बाख्रा पाल्छु भने नि जङ्गल छ होइन, यत्रो यत्रो जङ्गल छ, पुरै जङ्गलमा जाने घाँस किन्ने होइन, बाख्रा साख्रा पाल्ने गरेर के हुन्न होइन र?
हजुर।
कुरो तपाईँ मेहनती हुनुहुन्छ। मिडियावाले दाइ आउनु, आमा नमस्कार, मिडियावाले दाइ आउनु।
मैले त्यतिको धेरै देखेको थिएन।
ए मलाई देख्नुहुन्थ्यो?
किन नदेखि म दिल्ली।
कहाँ हुनुहुन्थ्यो तपाईँ त पहिला? ए दिल्लीबाट हेर्नुहुन्थ्यो हामीलाई। हामीले आमालाई यी तपाईँको छिमेकी आउनु हो कि उहाँ
म बस्ने यहाँ।
अलि त
उता मिल्ने भयो।
यहाँ भन्नु नि
हजुर, उहाँ बिचरा बहुत दुःख पाउनु भएको,
खै म थाहा छैन है। ए यहाँसित खायौँ हामीले त दुई तिन फेरा।
सहयोग गर्नु।
धेरै धेरै सहयोग गर्नुभयो के तपाईँले
को हुनुहुन्छ भाइ?
हजुर
मैले
तपाईँको को हुनुहुन्छ?
कोही हुनुहुन्न मेरो। अब उहाँले मलाई जे भन्नुहुन्छ त्यही हुने हो।
मेरो छोरा।
अब छोरा जस्तो मान्छे हुनु उहाँ।
कहाँ के हुनुहुन्छ?
उहाँ चाहिँ ढोरपाटन के हुनुहुँदो रहेछ होइन, ढोरपाटनमा उहाँलाई चाहिँ साउले चाहिँ उहाँको सम्पत्ती लिलामी गरिदिनु भएछ।
हजुर। ए धेरै दुःख पाएको
त्यसपछि उहाँ चाहिँ ओढारमा आएर बस्नुभएको थियो। हामीले चाहिँ उहाँलाई ओढारबाट ल्याएर एउटा बङ्गलामा राखिएको थियो होइन।
अँ
बङ्गलाबाट ल्याएर अब बङ्गलामा कति पनि बस्ने होइन, सानसानो बच्चाहरू छन्, त्यही भएर बुढा बा हुनुहुन्छ।
अँ
त्यही भएर ल अब तपाईँलाई हामीले पहिले भनेको थियौँ कि उहाँ विदेशमा लिलबहादुर थापा दाइले अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ आमाको लागि हामीले एउटा घरेडी खोजिदिएर घर बनाएर राख्ने भन्नुभएको थियो।
अँ हजुर तपाईँलाई मामा धर्म हुन्छ, तपाईँलाई खाना लाउन हुन्छ, मरिजाने हो, उताको धर्मले खाना हुने हो।
कुलक्षेत्रै ऊ भगवान् जस्तो झुल्किनुहुन्छ उस्तै गर्नुभएको मलाई त।
धेरैले यस्तो बाबुलाई मामाले खाना लाउन हुन्छ, भगवान्ले दिन्छ।
मेरो भगवान् हुनुहुन्छ कि यहाँ त।
अब होइन तपाईँले जे जे भन्नुहोस्, तर मान्छे तपाईँ यस्तै म होइन।
हजुर
अब मेरो मनले चाहिँ यस्ता तपाईँ यस्ता होइन, अब म पनि त्यही खाले मान्छे हो। म पनि मलाई भएर मैले अर्कालाई गरेको पनि होइन, तर म पनि त्यस तपाईँ जस्तो दुःखी मान्छे हुँ, मैले अरूसँग मागेर दिने हो तपाईँहरूलाई।
होइन होइन, धर्मले अँ हो।
कुरो त्यो हो।
नमस्कार सर, नमस्कार।
ल्याउनु भयो तपाईँले। हजुर नमस्कार आमा, सन्चै हुनुहुन्छ?
हजुर परान छ हजुरको आशीर्वादले।
तपाईँभन्दा खुसी अझै हाम्रो लिल दाई हुनुहुन्छ कि, यति खुसी हुनुहुन्छ कि जग्गा अब हामीले जग्गा पायौँ भन्दाखेरि यति खुसी हुनुभयो कि सीमै छैन।
हजुर
अनि जग्गा खोजेको हामीले 2-3 महिना भयो सर, हामीले उहाँको लागि जग्गा खोजेको
हो हो हो, एकदम भयो त्यति।
हजुर
हजुर
2-3 महिना भयो जग्गा कतै पनि नपाउने, पाए पनि भने जस्तो राम्रो ठाउँमा नपाउने। तर यो ठाउँ त उहाँले पनि यतिखेर मन पराउनु भयो।
हजुर, आमालाई कस्तो लाग्यो?
कस्तो लाग्यो अरे?
ए मन पराउनु भयो आमा?
मलाई राम्रो लाग्यो सर, धेरै धेरै राम्रो लाग्यो मलाई त। हजुरको लागि त मैले त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब
मेरो भगवान् हुनुभयो हजुर त।
मलाई होइन, मलाई होइन आमा, दिपक सरलाई भन्नुपर्छ धन्यवाद, उहाँले गर्दा हो।
मलाई पनि होइन, खासमा त अब मैले भिडियो बनाएँ त्यो मैले आफ्नो ठाउँमा छ, तर उहाँले यो खालको व्यवस्था नगरेको भए होइन, दर्शकहरू त अरू पनि छन्, तर उहाँ जतिको होइन
हजुर हजुर
हजुर
अब मनकारी र उहाँ जतिको ठुलो अभियन्ता मेरो कार्यक्रममा अरू कोही पनि हुनुहुन्न कि।
हजुर हजुर हो।
यति धेरै सहयोग गर्नुभएको छ कि करोडौँ मेरो कार्यक्रममा सहयोग गरिसक्नु भएको छ।
यति मैले यति हजुरलाई त यति मैले आशिक दिनेछु कि कोही हिसाब छैन हजुर। मलाई त यति बनाउनु भयो हजुरले, मलाई त धेरै धन्यवाद दिएछु हजुरलाई त।
होइन होइन, अब त्यो त केही गर्नै पर्दैन नि। अब हजुरको त्यो भिडियो देखेँ, सरले गराउनु भयो सर, अनि मैले हेल्प गर्न पाएँ, म त एकदम खुसी छु नि। अब हजुरको रुने दिन गएँ अब है।
हजुर हजुर
अब त्यो हुने बित्तिकै अब घर सुरु हुन्छ अब, अनि म पनि आउँछु, अनि हजुरलाई पनि भेट हुन्छ।
हजुर धन्यवाद।
तपाईँलाई भेट्न अमेरिकाबाट आउँदै हुनुहुन्छ।
हजुर
अब
म दसैँमा आउँदैछु आमा।
हजुर हजुर हजुर।
अनि कस्तो लाग्यो त्यो भन्नुहोस्, घर कस्तो लाग्यो?
हजुर
मलाई त एकदम राम्रो लाग्यो, मेरो मन खुसी भयो। हजुरलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। मेरो मन खुसियालो लाग्यो हजुरलाई देख्दा, मैले भगवान् देखे जस्तो लाग्यो मलाई त।
हजुर हजुर, धेरै धेरै धन्यवाद आमा। म त हजुरलाई एकदम सहयोग गर्न मन लाग्थ्यो, म हाम्रो दिपक सर मैले कति गर्न जस भने जस्तो पायो है।
हजुर हजुर
अब हजुरले मन पराउनु भयो,
ठिक छ।
हजुर हजुर, मलाई एकदम खुसी लाग्यो।
एकदम खुसी लाग्यो सर आमा। हजुर
हजुरलाई धेरै धेरै मलाई धेरै आशीर्वाद दिन्छु मैले तपाईँलाई।
हजुर हजुर। अब त रुनु पर्दैन है, अब रुने होइन आमा, अब त हाँस्दै।
हजुर, अब रुन्न।
हजुर, अब रुने होइन।
हजुर।
अनि के गर्दै हुनुहुन्छ सर तपाईँ अहिले?
म त यहाँ त्यही काममै छु, भर्खर 2 बजीको औषधि दिएँ कि त्यहाँ, अहिले बल्ल अलि छ, अब फेरि अब 3 बजे छ, फेरि अहिले त्यही टाइम टाइममै हुन्छ।
आज कति घन्टा ड्युटी गर्नुभयो सर?
16 घन्टा मेरो त त्यही डबलै डबल हो सर।
ए 16 घन्टा गरिसक्नुभयो भनेपछि
हिजो 2 बजेदेखि सुरु गरेको, अब आज बिहान 6 बजीसम्म छ, फेरि अहिले 2 बजेदेखि भोलि बिहान 6 बजीसम्म
लगभग तपाईँले 22-23 घन्टा ड्युटी गर्नुहुन्छ।
हुन्छ नि। मेरो त अब त्यो 22-23 घन्टाभन्दा त बढी नै हुन्छ नि कहिले त। मेरो 16-16 घन्टा यो भयो, अब कहिले त त्योभन्दा बढी नै हुन्छ।
अनि सबै यति धेरै गरेर सबै यति धेरै काम गर्नुहुन्छ र सबै कमाएको पैसा यस्तै दिन दुखी तपाईँ यस्तै मान्छेलाई उहाँले सहयोग गर्ने भनेकै तपाईँ यस्तै मान्छेलाई।
धेरै धेरै दयालु धर्मिलो मान्छे हुनुहुँदो रहेछ।
योभन्दा अगाडिदेखि तपाईँले जति हामीले जति त्यहाँ जति सहयोग गऱ्यो नि, रासन पानी यता जति गऱ्यो नि, उहाँले नै पठाउनु भएको तपाईँलाई।
हजुर।
हेर्नुभयो नि आज।
मैले नै हो।
हो हो।
हस् हुन्छ सर, हामी त्यस भए अब हामी चाहिँ
के गर्ने त, हजुरसँग मैले दुःख बिसाएँ,
त्यहाँ एकदम खुसी लाग्यो प्रत्यक्ष आमासँग कुरा त।
तपाईँसँग मैले दुःख बिसाएँ मेरो एउटा छोरालाई टिकाउनको लागि। म त रोडमै सुते पनि मलाई के हुन्थ्यो र, छोराको लागि मैले यति दुःख बिसाएको हुँ।
हजुर हजुर हजुर,
के गर्ने, हजुरले मलाई आशिक दिनुभयो, मलाई राख्नुभयो, घरेरी खोज्नुभयो, मैले धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
जति दिएको जति दिएको।
म धेरै खुसी भएँ।
हजुर हजुर, मलाई होइन उहाँ दिपक सरलाई भन्नुपर्छ, मेरो अगाडि आज उहाँलाई धन्यवाद भन्नुपर्छ, उहाँले गर्दा हो।
धन्यवाद सर, दुइटै सरलाई धन्यवाद। नमस्कार।
हजुर हजुर, धन्यवाद। हजुर नमस्कार।
ल सर, हामी बेलुकी कुराकानी गरौँला त्यसो भए अहिले है।
ए ल ल हुन्छ सर, एकदम खुसी लाग्यो।
तपाईँ पनि बिजी हुनुहुन्छ, ड्युटीमै हुनुहुँदो रहेछ। ल सर, हस्।
हजुर हजुर हुन्छ सर।
हस्।
GTV हरपल तपाईँको हृदयमा।